गाह्रो छ। काम गर्न गाह्रो छ कान्छा। यहाँ बोक्नु। ल ल, अनुहार नदेखाउनुहोस् है। यो के गर्नुपर्छ? त्यहाँ। अब
र म त कति दुई तिन भारी खेलिसकेँ। यो काका रहेछ है।
अनि बोक्नु पनि त दैलो भने मैले दुई बारी तिन बारी बोकिसकेँ नि त नि। कहाँ जस्तो ठग मैले देखिनँ। मलाई त्यो अनि गएको भने सजिलो हुन्छ। बोक्दै गर है, म टोइलेट। त्यो कसको हो है?
ए, यो भारी म यो त हिमाल भएको हो।
म त ल बाख्राकोट गएर आएको नानी। त्यो हेरेर केस पनि बाटिएको छैन, नखिचौँ होला, लाज हुन्छ है। अनि यस्तै छ। धर। अहिले खुसी होस् पारेर भिडियो गर्नेहरू पनि। यो त धेरै चर्चित छ यसो।
मलाई फोन गरेर बोलाउनु भने चाहिँ कोरोनाहरू खुवाउँ न।
गर्नु न फोन।
गर्नु गर्नु, तपाईँले गर्नु।
अनि तपाईँले गर्दा हुँदैन? मलाई सरकारतिर काम छैन भन्छ। लु बोल्नु है। काम तेरो तेरो हुन्छ फेरि। नाम भनेन पनि त्यतिकै पठायो कि के गर्यो? कोही चाहिँ नाचिदियो, कोही त्यहाँ हेरेर त पछाडि फर्केर अनुहार पनि देखाउँ र पो चिनिन्छ र है।
उसले विश्वले चिनेको छ।
लाउनुपर्छ।
दुई भारी हालिदिउँ न ड्याङ्गै पारेर।
गोरु पाल्नु, पानीको धारा चाहिँ दोकान जान्छ। त्यसै कि कतिखेर आउँछ अरे त? हजुर? त्यो दुई चार दिन अझै काम छ। यसो डल्ला चाहिँ पुऱ्याउनुपर्छ है यसरी। नभए यो 52 वर्षको उमेरको मान्छे ढाबिङमा झुन्डिरहेछ भनेर दिइरहेको छु। यसरी।
त कहाँ छ कहाँ छ नि हो?
त्यो त मन त उही त हो, काबीमा। कति कटेपछि चाहिँ डलर खस्न थाल्छ हौ?
हत्ती हत्ती गर्दैछ पारि भित्ताको बाटो।
अनि यसरी दुःख गरेपछि अनि कमाइ भन्यो भने त किन हावामा डुलिनु त? खाइ खर्च निस्किनु पर्यो। त्यो भाइको चाहिँ कति हुन्छ महिनाको? मगर काटेको हालिदिनु म? पशुसम्म।
सारा विश्वले चिन्ने भयो मलाई पनि। एउटा भिडियो। फाल्दै हिँड्ने गर्छ नि।
म चाहिँ जति सक्दो छिटो सकेर यो जोतेर हरिसी पुग्नु पर्नेछ। यतिमा छोड्दैन, यो मल सुक्छ। राम्रो हुँदैन। भने।
अहिले पो ठिक भयो त मल त। अघि पारा गरेर भए त नहुने रहेछ आज।
त्यसरी नै यस्तो छर्नुपर्छ क्या अहिले।
बाबेको त पुरा हालिदिनु है, खिचेर पुरा। बाख्रै त भएको छ त।
अँ, जोडिदिउँ भने खरखर यति धुप मात्रै भए पनि अलिक पुरिन्छ नि, होइन? अनि एक दिन आएर भिजाउनु पऱ्यो मान्छे। अनि त्यो जमाएर सरर भिजाउनु पऱ्यो। अनि पछि रोप्ने बेलामा फेरि आउँछ।
भन्नु।
बरु नाप्ने भए।
लाग्यो भने उफ्रे उफ्रे गर्छ क्या गोरु खोलेको बेला अब। छिटो भन छिटो भाइहरूको हेर्नु पर्छ भिजुअलहरू, भ्यू बढ्छ
साह्रो अत्ताले कि यो बाबा यहाँ थिएँ, 1 घन्टा 2 घन्टा 2-3 घन्टा काम गर्नु छ एकैछिनमा अत्ताले। त्यस्तो अत्ताले त काम कुनै पनि बन्दैन। घर पनि त्यही लगाएको छ है। हस्।
होइन, सर जोड्ने। म एक दिन आउँछु, पानी सर भिजाउने अनि एकचोटि
खाना हामी त अघि खाएर यो
खाजा खा यो होइन,
आज जोत्न आँटेको दाइ।
हजुर। उता हेर्छु म कसो कसो ठक्क हात खुट्टा मजाले धुने, आराम गर्ने।
यहाँ मलै मल्छ क्या बेरेक बित्दा
मलै मल त भइहाल्छ नि मलमा काम गरेपछि। म हलो ल्याएर त जोती हलो
के गर्छ यसले? होइन छ यिनीहरू त फौडारी छ यिनीहरू त।
हान्छ त्यसलाई त।
बल्ल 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 हात ल्याए। आइया कहाँ गएको यो? बल्ल बल्ल हात ल्याएको थियो। अहिले हेर
बड्कावाला मुढा।
अब एक दिन माथि आहालमा भरिदिन्छ पानी।
हाले आइज उकालो लगा उकालो।
खाना बाटोतिर उताको रात ऊ बाँच्ने
आइस आइस
जानु जा जा
एक घन्टा 5 जति के भएर सक्दैन यस्तै माथि आउने एउटा हलो।
कति
माले
अन्त ठेल्नु त
जोतिराखेको हो बैमान यो र त
उब्बेको थियो,
उठ्देख छ यो त।
डर पनि डरै डरै छन्, डरै छ होइन।
बेला बेलामा नुन खुवाइरहेको छु, हप्ता दिन 5-6 दिनमा। मसँग त बेड भएको थियो हुन्छ हो, तर मलाई चाहिँ
नहुने बेला त फङ्गै पो बनाउँछ, तोतिर आयो बनाउनु। आलमा चाहिँ पानी दिनु है, म सबैलाई भन्छु दिन्छ होला एक रात।
के भन्नुभयो, मलाई चाहिँ हान्दैन, अरूलाई चाहिँ
तपाईँले त कोड नम्बरबाटै हाल्नु पर्ने गोरु त कोड नम्बर
गोठ पनि माथि लैजानु भनेको म त सुन्तलालाई एकै भारी पनि पर्छ।
कस्तो छ
ठिकै छ।
माले माले आइज आइज मेरो अनुहार।
गाउँले जिन्दगी यस्तै हो, भिडियो बनाउन। वाइटमा खर्च।
त्यो गरेपछि अनि मल कोरिन्छ नि।
बिचमा यो दुःख गरिसक्यो यो हेर्न, यो धुलो रोप्ने बेलामा मात्रै गर्नुपर्ने त।
रोप्यो भने त दुईचोटि भिजाउनु।
फाइदा भयो त हौ त्यो।
यसले पन्ध्र गर्छ यसले त।
उसलाई कसले भन्ने? त्यो त त्यही हो नि। अरूलाई भन्न सजिलो हुन्छ। खानाबारी मलाई कति लखाटेको बुढोले। माथि हेडलाइट।
हेर चाउ चाउ पकाएको भाउजू।
सक्नु सक्यो त्यो पन्जीमा खानु जानु।
आगोतिर प्याएको यो भित्तामा के रोपेको होला बारीमा रोप्नु। यो बोला चाहिँ ढिक्कैमा हो।
उठिन्छ।
उहिले उहिले फल
अब यो
मल त भोलि पर्सि लाउँदा हुन्छ क्या।
होइन, भ्याइँदैन दाइ। अब यो अन्तिमतिर त खोजेर रोप्नुपर्छ। यो अन्तिमतिर त खोजेर रोप्नुपर्छ। माघ पहिला हप्तातिर रोपेन भने त।
सुन विषम बाबु, सुन्नु न, के साह्रो हतार गरेको हौ तपाईँले? एकैछिनमा घाँस ल्याएर बिर्साउनुहुन्छ, घाँस ल्याएर राख्नु भएको
त्यो बुढो घाँस पारेर यहाँ क्या म पनि।
यसरी सक्ने बित्तिकै भइगयो नि त, त्यहाँबाट भित्रभित्र।
अठार अठारको रोप्छ।
तलबाट भिडियो रेकर्ड।
के भने मैले भनेको एउटा प्याजलाई 27 प्याज परेको
मलाई त प्याज साह्रै मिठो लाग्दैन त्यो, अलि यसो एक पिस दुई पिस खाने मात्रै, अब खासै प्याज राम्रो चिज होइन क्या।
त्यही भएर त खाएन।
गोली।
मलाई चाहिँ
हेर न यो ओह्रालो।
हो।
सक्ने बेला नपर्छ है।
मलाई चाहिँ भाइहरूले बनाइदिएको।
भिजाउने एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेपमा भिज्छ।
अनि एकचोटि फेरि सर्र जोत्ने हो,
हल्का जोतिने होइन।
अन्त ल फुटाउने, अनि रोप्दै भिजाउँदै रोप्दै भिजाउने गर्ने 3 दिनको काम हो।
हामी काम नगरे।
मान्छे त काम गर्ने मान्छे हुन्छ, नराम्रो चारको मान्छे होइन। छोड्नु हान्छ यसले हान्छ है।
यो चाहिँ के हो दाजु? यो
यो चाहिँ निबुवा भन्छ।
गाउँमा पाइने होइन?
हजुर,
यसको स्वाद चाहिँ कस्तो हुन्छ? गुलियो हुने कि के?
यसलाई अमिलो भन्छ यो।
अमिलो हुन्छ?
हजुर,
ए, तपाईँ कतिको काम गर्न अनुभवी मान्छे हो?
म हल्का रूपमा हो।
ए, आज त तपाईँ उभिएको मात्रै देखियो नि त।
हजुर, अलि हल्का हल्का काम गरेको हो, अनि हल्का हल्का यसो आराम गर्नुपर्छ घरिघरि।
एउटा चाहिँ मलाई दिनु न।
लिनुहोस्।
यो चाहिँ केसँग खाइन्छ अलिकति जानकारी पाउन सकिन्छ?
यसलाई चाहिँ अब नुनसँग खाइन्छ, नुन खोर्सानी त्यससँग चाहिँ खाइन्छ पिसेर।
हजुर।
अनि योसँग मजाले यसलाई यो चाहिँ बोक्रा मजाले काटेर बनाएर चाहिँ खाइन्छ।
हजुर हजुर। अमिलो भन्ने बित्तिकै मेरो चाहिँ एकदम अमिलो मुखै रसायो होइन।
हजुर,
ल यसलाई खाऊँ न त है, यसलाई पर गर ल। जाउँ जाउँ हिँडौँ।
गोरु बाँधिदिनु है र केराको पात बाँध्नु।
भित्तामा चढेछ भन्दैन, भित्तामा चढेछ कुनामा। यसो उपेन्द्र हावा हावा खाओस् न भित्तामा, कहिले बाँधेर पत्ता के छ र खानु।